Likenepal.com, leading the Nepalese entertainment.
स्वागत छ लाइक नेपाल.कममा।
Thank you so much.
धन्यवाद।
चलचित्र पार्सलको रिलिज हुने डेट पनि नजिकिँदैछ, कस्तो चल्दैछ प्रमोसन?
हजुर, हामीले सक्ने होइन,
हजुर,
जस्तै रेडियो, एफएम, अब टिभी, अनलाइन सबैमा हामी गइरहेका छौँ। पोस्टरिङहरू भइरहेको छ होइन, त्यस्तै छ, धमाधम एकदम तीव्र गतिमा।
धमाधम चलिरहेको छ। ओके, चलचित्र पार्सल कस्तो कथावस्तुमा बनेको चलचित्र हो?
यो पार्सल चाहिँ एउटा अब विशेष गरी अब संसारभरि चलेको हो। अब जसरी पार्सल पठाउने, दिने, लिने चलन छ होइन, त्यो चाहिँ अलिकति हाम्रो पूर्वी नेपालमा यो पार्सल चाहिँ यसको कल्चर चाहिँ अलिक अझ उच्च रूपमा हामीले चाहिँ यसलाई लिन्छौँ क्या। जस्तो पार्सल पठाउने अनि लिनु, जुन पठाउँदाखेरि एउटा जुन पठाएर आउँछ पुर्याउनु, तिनीहरूलाई सत्कार गर्ने, स्वागत गर्ने एउटा कल्चर छ क्या।
कुनै पनि एउटा सामान हामी एक अर्का ठाउँ पुऱ्याउँछौँ, जसलाई पार्सल भनिन्छ।
त्यसलाई पनि भनिन्छ। तर अब अलिकति त्योभन्दा पनि उच्च चाहिँ हाम्रो धरान होइन अथवा पूर्वमा चाहिँ पार्सल पठाउँदा त्यो पार्सल पाउनुभन्दा त्यसभित्र के होला भन्ने एउटा खुल्दुलीहरू हुन्छ क्या।
पार्सल मुभी कस्तो, मैले भन्न खोजेको चाहिँ कस्तो कथावस्तु चाहिँ त्यो मुभीमा कस्तो छ छोटकरीमा?
त्यही हो, पार्सल जुन पठाइन्छ अनि पठाइसकेपछि जुन त्यो प्याकेजभित्र के छ त्यसभित्र एउटा खुल्दुली हुन्छ र प्राप्त गरेपछिको एउटा खुसी होइन, र जुन पार्सल पठाइन्छ र त्यो ल्याउने व्यक्तिलाई चाहिँ नि हामीले एउटा स्वागत गर्ने, सत्कार गर्ने एउटा चलन पनि छ हाम्रो पूर्वी नेपालमा, पश्चिममा नै होला होइन, तर हाम्रो विशेष गरी पूर्वमा त्यो छ।
हजुर।
त्यही वरिपरि अब घुमाएको छौँ। र अर्को कुरो पार्सल चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ यसको डार्कनेस पनि हुन्छ होइन, यसको विकृतिहरू पनि छन्, जस्तै पार्सल सही ठाउँमा नपुग्नु पनि सक्छ, अब त्यो घटनाहरू पनि छ।
किशोर लिम्बू निर्माता हजुर हुनुहुन्छ।
हजुर हजुर,
कतिौँ मुभी हो तपाईँको यो निर्माण?
मेरो निर्माण त नौ हो, तर मेरो यो जुन रोशनी चलचित्र प्रोडक्सनको चाहिँ पहिलो, मैले अरू जोइन्ट भेन्चरमा काम गरेको थिएँ।
भनेपछि तपाईँले निर्माण गरेको मुभी नौौँमा पर्यो।
हजुर, नौमा मुभी
नौ मुभी, आठौँ मुभीबाट यो नौ मुभीमध्ये अरू जुन अरू मुभीमा छैन त्यो मुभीहरूबाट यो पार्सल मुभीमा चाहिँ के छ त्यस्तो नयाँ चिज?
होइन, त्यो चाहिँ अब मैले अघि भने जोइन्ट भेन्चरमा काम गरिराखेको थिएँ होइन। अलिकति यसरी गरौँ, एउटा यो सानो एउटा पाटोलाई पनि एउटा राम्रो प्रस्तुति दिउँ, जहाँ चाहिँ एउटा मेसेज पनि होस् होइन, र एउटा इन्टरटेनमेन्ट पनि होस् होइन मान्छेहरूलाई।
हजुर।
अनि एउटा चाहिँ लोकेसन वाइज पनि जस्तै हाम्रो नेपालमा त्यति राम्रो छन्, यहीँ पहाड छ, यहीँ हिमाल छ, यहीँ तराई पनि छ, त्योहरू सबैले समेटियोस् होइन भन्नेको रूपमा यसलाई चाहिँ खुल्ला दिलले एउटा राम्रो फिल्म बनाऊँ भन्ने रूपमा चाहिँ मैले यसलाई अब पहिले साथीहरूसँग थियो, यो एक्लै भएपछि होइन, हुन त यसमा पनि मेरो एउटा साथी छन् ऊ होइन, तर उहाँ चाहिँ मैमाथि डिपेन्ड भएको हुनाले त्यसरी खुल्ला दिलले चाहिँ काम गर्नु पाएको हुनाले अलिकति फरक, त अब के फरक भन्नु, त्यो रूपमा मैले काम गर्नु पाएको छु अलिक होइन, खुल्ला रूपमा।
चलचित्र पार्सलमा एकदमै राम्रा राम्रा गीतहरू समावेश गरिएका छन्। कतिवटा गीतहरू छन् मुभीमा?
हाम्रो गीत चाहिँ दुईवटा मात्रै हो, दुईवटा हजुर।
दुईटा मात्रै। लभ सङ।
लभ सङ पनि छ होइन, अब चाहिँ अब लोक टाइपको पनि छन्।
अब भने हामी चलचित्र पार्सलको नायिकातर्फ जाउँ होइन। कस्तो चल्दैछ चलचित्र प्रमोसन, पार्सलको प्रमोसन?
एकदमै राम्रो भइरहेछ। अब एकदमै व्यस्त छौँ क्या, जहिले इन्टरभ्यू मिडियातिर आइरहेको छौँ।
चलचित्रको प्रमोसन त गर्नै पर्यो।
हजुर, गर्नु पऱ्यो।
हामी चलचित्र पार्सलमा तपाईँलाई कस्तो भूमिकामा देख्न सक्छौँ?
पार्सलमा चाहिँ मेरो मेजर रोल हो है। यसमा चाहिँ म लाउरेको छोरी अनि एउटा लाउरेको बहिनी भएर खेलेकी छु।
हेर्दाखेरि नै त्यस्तै देखिनुहुन्छ। कति मुभी हो तपाईँको यो?
मेरो एकदमै फर्स्ट हो, डेब्यू मुभी हो।
पहिलो मुभी हो।
हजुर हजुर।
कस्तो महसुस हुँदैछ?
अहिले त के भन्नु, एकदमै डर लागिरहेछ। अब रिलिज डेट नजिकै आइसक्यो होइन, 4 दिन मात्रै छ। अनि त्यस्तै हो, डर लागिरहेछ, अलिकति एक्साइटेड पनि छु।
भनेपछि यो मुभीबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ? एउटा तपाईँको फर्स्ट डेब्यू मुभी पनि हो होइन, त्यही कारणले गर्दा कतिको आशावादी हुनुहुन्छ यो मुभीबाट?
हजुर हजुर। आश त लागिहाल्छ होइन, आशावादी नै छु। अब हेरौँ अब 24 गते के हुन्छ।
मेन चाहिँ हामी त्यो पार्सल चलचित्रमा तपाईँको भूमिका, मेन भूमिका चाहिँ कस्तो रोल चाहिँ कस्तो छ तपाईँको?
हजुर। मेरो रोल चाहिँ यसमा भन्नुपर्दाखेरि लाउरेको छोरी लाउरेको बहिनी त भइहाल्यो। यसमा चाहिँ एकदमै जिद्दी टाइपको, ब्रेभ टाइपको, त्यस्तै छ। अब समग्र रूपमा त भन्न सकिँदैन, पछि मुभी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ।
डेट पनि नजिकिँदैछ, दर्शक श्रोतालाई पनि उत्सुकता भइरहेको छ होला, मुभी कस्तो छ हेर्नलाई आतुर पनि हुनुहुन्छ होला।
हजुर हजुर,
यतिखेर हामी यही प्रमोसनको उसमा पनि छौँ। तपाईँको पहिलो मुभी भएको कारणले गर्दाखेरि चलचित्र पार्सलभित्रको कुनै एउटा रोल, तपाईँ एउटा नायिका भएको कारणले गर्दाखेरि चलचित्र पार्सलभित्रको कुनै एउटा रोल हाम्रो दर्शक श्रोताको लागि देखाइदिनु।
देखाइदिनु भन्दा
हजुर, I mean acting गरेर देखाइदिनुहोस् भन्न खोजेको मात्रै मैले।
एक्टिङ गरेर।
हजुर, कुनै पनि एउटा जुन जुन क्यारेक्टर बेसमा तपाईँ त्यो मुभीमा हुनुहुन्छ त्यसमा कुनै पनि सानो एउटा क्यारेक्टर, त्यो जुन रोल
हजुर।
राम्रो।
गर्नुभएको छ, जस्ट सानो, हाम्रो दर्शक श्रोतालाई पनि इच्छुक छ, वाउ हामी हलसम्म चाहिँ जानुपर्छ है भन्ने होस्, त्यही कारणले गर्दाखेरि चाहिँ।
ए दाइ, बाटो हेरेर हिँड्नुहोस् है, नत्र भने छिट्टै माथि पुगिएला नि।
वाउ, एकदमै राम्रो भूमिका हुनुहुन्छ। भनिन्छ नि मान्छेहरूले जस्तो चलचित्रमा आउनको लागि तपाईँको यो पहिलो मुभी थियो होइन, कतिपय मान्छेहरूले पैसा पे गरेर हुन्छ, कतिपय उसमा तपाईँको यो जुन यो चलचित्रमा पहिलो डेब्यु चाहिँ कसरी प्राप्त गर्नुभयो यो भूमिका तपाईँलाई यो
हजुर। यसमा चाहिँ मेरो त्यो पैसा सैसा तिर्ने चाहिँ केही छैन होइन। फर्स्टमा चाहिँ म यो मुभीमा चाहिँ यता हाम्रो किशोर सर हुनुहुन्छ, उहाँको चाहिँ मेरो काका चाहिँ उहाँको साथी भएर त्यहीँबाट चिनजान भएर अडिसन लिएर अडिसनमा सेलेक्ट भएर मुभीमा आएको।
कम्पिटिसनमा सेलेक्ट भएर आउनुभयो?
हजुर, त्यही भन्नुपर्छ। हजुर।
अब भने हामी फेरि चलचित्र निर्मातातर्फ जाउँ। यो मुभीमा चाहिँ मेन नायकहरूको रोल किशोर खतिवडा अनि अर्को को हुनुहुन्छ साँच्चै मैले बिर्सेँ, प्रभु श्रेष्ठ, उहाँहरूको रोल कस्तो छ?
प्रभु श्रेष्ठ। अब यो
किनभने आज हामी माझ उहाँहरू समावेश हुनुहुन्न, त्यही कारणले गर्दाखेरि पनि।
हजुर अहिले हाम्रो किशोर खतिवडा होइन सुटिङको लागि सिक्किम जानुभएको छ। हाम्रो निता ढुङ्गाना पनि छ, ऊ पनि सुटिङमा बिजी हुनुहुँदो रहेछ होइन। अर्को विक्रम सिंह थारू छन् होइन। नयाँ प्रस्तुतिको रूपमा हामीले प्रभु श्रेष्ठ, हाम्रो सिर्जना सुब्बालाई हामीले प्रेजेन्ट गरेका छौँ होइन। यो कथा नै हाम्रो प्रभु श्रेष्ठ भन्ने चाहिँ अहिले सिङ्गापुरको चाहिँ इन्सपेक्टर हो होइन, उहाँले नै लेख्नुभएको, उहाँ पुरानो कलाकार हुनुहुन्छ होइन। तर पछि अहिले सिङ्गापुर आर्मीमा चाहिँ जोइन भएको हुनाले उहाँ त्यहाँ काम गरिराख्नु भएको छ। र एउटा चाहिँ नि नायकमा हुनुपर्ने गुणहरू जस्तै हाम्रो होइन, अब नयाँ हाम्रो प्रेजेन्ट भएन, अघि सृजना हाम्रो बहिनीले पनि भन्नुभयो होइन, उहाँलाई हामीले एक महिना, उहाँहरूलाई एक महिना चाहिँ नि हामीले वर्कसपमा राखेर र सिलेक्ट गरेको हो।
हजुर।
अरू पनि छन् होइन, त्यतिमा चाहिँ सृजना अलिक राम्रो गरेको हुनाले उनीहरूलाई लिएको हामीले। तर प्रभु भन्ने अर्को जुन हामीले डेब्यु गरायौँ ऊ भइ चाहिँ तपाईँको 2053 सालदेखि नै खेलिराख्नु भएको थियो, तर बिचमा चाहिँ ठ्याक्क उता सिङ्गापुर जानुभयो र एउटा लाउरेको पार्सल कसरी आउँछ के आउँछ होइन, उहाँलाई अझ बढी ज्ञान भएको हुनाले यसमा चाहिँ फिल्म बनाउन दाइ मलाई भन्नुभएको हुनाले त्यो गरियो र उहाँले मेन रोल गर्नुभएको छ। र अहिले जहाँ जहाँ चले एकदम राम्रो रियाक्सन पनि छ होइन।
हामी देख्न सक्छौँ, हेर्न सक्छौँ विभिन्न चलचित्रहरूमा प्रायःजसो निर्माताहरूले पुरानो कलाकार, पुरानो हिरो हिरोइनहरू जे होस् अहिलेको जल्दो बल्दो नयाँ फेसलाई लिन खोज्नुहुन्छ। तपाईँको यो चलचित्रमा सबै नयाँ फेस नै जस्तो लाग्छ। यो मेन चाहिँ सबैजना कलाकार नयाँ नै हुनुहुन्छ, त्यसको कारण चाहिँ के हो?
हजुर होइन, नयाँ भन्नाले अब जस्तै अहिले देखेको हाम्रो सिर्जना बहिनी मात्रै हो नयाँ। तपाईँको यहाँ त तपाईँको यो कतिजनाले त नजन्मी अहिले चलेको कलाकार नजन्मी थिएटरमा काम गर्ने मान्छेहरू हुनुहुन्छ यसमा होइन, कलाकारहरू हुनुहुन्छ, हाम्रो दाईहरू, हाम्रो होइन साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब जस्तै किशोर खतिवडा पनि अहिले चलेकै कलाकार हो, अब निता पनि अब राम्रै कलाकार हो अहिले होइन।
पक्कै पनि।
अनि अब विक्रम सिंह भन्ने अहिले जल्दा बल्दा केटै हो, थारू भाइ होइन। अनि त्यहाँदेखि अरू जस्तै अब त्यो हाम्रो प्रभु श्रेष्ठ भन्ने आफैमा पुरानो कलाकार भएको हुनाले उहाँलाई पुरानो हामी मान्दैनौँ। उहाँको थुप्रै पहिले सेलुलाइट फिल्महरू जब 16मा खिच्ने त्यतिखेर उहाँको थुप्रै फिल्म छ होइन सानोतिनो, तर एउटा मेन लिडिङ रोलमा उहाँ गरिरहनु भएको छ। र सिर्जना बहिनी हो, सिर्जना बहिनी एउटा चाहिँ किन ल्यायौँ भन्दाखेरि हामीले अडिसन गराएर एक महिना वर्कसपबाट ल्याएको हुनाले हेर्दा चाहिँ नयाँ देखियो उहाँलाई, तर अब भोलि काम पर्फर्म राम्रो गर्नुभएको छ।
यो चलचित्रको लागि हामी सुटिङ स्पोटहरू कुन कुन ठाउँ जानुभयो सुटिङको लागि?
अब यो सबैभन्दा मैले अघि त्यो भन्नु छुट्याएको छु, फिल्ममा जस्तो मैले किन यो प्रोजेक्टलाई चाहिँ यस्तो खालको होस् भन्ने सोचेको थिएँ भने हरेक रूपले दिल खोलेर हाम्रो भनाइहरू, हाम्रो प्रेजेन्टहरू होइन प्रस्तुतिहरू दिन सकौँ भन्ने रूपमा पनि मैले चाहिँ फिल्म एउटा छुट्टै एक्लै बनाउँ भन्ने थियो। यसमा चाहिँ तपाईँको यो काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर खिच्दै खिच्दै तपाईँको यो यता यो होइन यो पूर्व लाग्छ जस्तो बाटोहरूमा नारायणघाटहरू खिचेको छौँ हामीले होइन, जस्तै इटरी खिचेको छौँ, सप्तकोशीमा त तपाईँको दसौँ दिन लाएर खिचेको छौँ हामी। अनि धरानको वरिपरि इटरी भयो, दमक भयो, तपाईँको तपाईँको एउटा बस्ती नै हामीले फिक्कल इलामतिर बनाएको छौँ। 5 तर्को एकदम हाइट छ एउटा, त्यो ठाउँमा खिचेको छौँ। अनि ताप्लेजुङको तपाईँको चाहिँ नि सुकेटार भने तपाईँ अब भोलि फिल्म हेर्दा पनि कस्तो आहा भन्ने ठाउँ। अनि पाथिभरा भन्ने माता छ, जो चाहिँ हामी अत्यन्तै हामीले चाहिँ उहाँलाई चाहिँ हामी श्रद्धा गर्छौँ होइन, त्यो देवी। त्यो ठाउँमा हामीले 2 रात हाम्रो सेल्टर चाहिँ तपाईँको 20 जना हाम्रो पोर्टरहरू लगेर भारी बोकाएर राखेर हामीले खिचेको छौँ। त्यो माने एउटा प्याकेजमा यो फिल्म चाहिँ कस्तो हो भने त्यहाँदेखि त्यहाँसम्म त्यो हेर्दै जाँदा सिनरी के केहरू चाहिँ नि अब नेपालमा त साँच्चै नै एउटा चाहिँ नि स्टुडियो रहेछ है भन्ने खालको फ्रेस लोकेसन पनि छ यसमा होइन।
कति ओभरअल कति जति खर्च गर्नुभयो यो मुभीमा चाहिँ?
अब यो हामीले चाहिँ अब यो रिलिज हुँदाखेरि हाम्रो लगभग 80 लाख क्रस हुँदैछ हाम्रो होइन, त्योमा चाहिँ रिलिज हुँदैछ।
चलचित्र एउटा राम्रो चलचित्र हुन्छ भन्ने उसमा चाहिँ एउटा कतिको आशावादी हुनुहुन्छ?
अनि त्यो मेन कुरा चाहिँ मैले के हो भने हाम्रो तर्फबाट मेरो प्रोडक्सन हाउस होइन, निर्माताको तर्फबाट हामीले भने जस्तो लोकेसन भने जस्तो चाहिँ नि अब त्यो जुन जहाँ चाहिने त्यही होइन, एउटा लौरेको बहिनी जस्तो हामीले अर्को एउटा होइन कुनै पनि राख्न सक्थ्यौँ, तर त्यस्तै रोलमा हुने सुट गरेर क्या त्यो हाम्रो चाहिँ अब कास्टिङ डाइरेक्टर भन्ने त हाम्रो त राख्यौँ न, तर प्रेम सुब्बाहरू भन्ने जस्तो पुरानो हाम्रो हिजो थिएटरमा होइन यो चाहिँ अनाम नाट्य जमातमा हुन्थ्यो, दाईहरूलाई सल्लाह लिएर गरेको छौँ होइन। त्यो लाउरेहरूको पार्सल कसरी आउँछ कसरी जान्छ त्यो छँदैछ एकतिर घुमिराख्ने कुरो होइन। अरू कुरा चाहिँ के छ भने यसमा तपाईँको पार्सल अरू पनि हुनसक्छ है भन्ने जस्तो, जस्तै जो हाम्रो देश रेमिटेन्सले चलेको छ त्यो मान्छे काठको बक्समा पनि आउन सक्छ नि त होइन, त्यो पनि पार्सलै भनिन्छ। त्यो दुइटै पाटो हामीले सँगै लिएर गएको छौँ होइन। अनि त्यसो गर्दाखेरि थ्रिल पनि हुनसक्छ, यो फिल्म थ्रिल पनि छोएको छ, इन्टरटेन छँदैछ, सिनको प्याकेज छँदैछ होइन।
अनि एक्सन कतिको छ?
अब त्यो चाहिँ अब अहिले जुन हामीले सिङ्गापुर हङकङमा चल्यो उहाँहरूले नै अहिले के भनिराख्नु भएको छ भने फोन गरेर त्यहाँ आफन्तहरूलाई ल यो फिल्म चाहिँ मिस नगर है, हामीले अहिलेसम्म हेरेको साँच्चै लौरेमाथि बनेको फिल्म लाउरेहरूको कहानीमाथि एउटा छुट्टै एउटा चाहिँ समय एउटा ठाउँलाई हेरेर चाहिँ यस्तो फिल्म हुनुपर्दछ पर्छ भनेर जुन रूपले उहाँले भनिरहेको छ। अनि उहाँहरू चाहिँ कहिले चाहिँ यो फिल्म आउँछन् हामी हेरौँ भन्ने खालको प्रतिक्रिया आएको छ कि यहाँ हामीहरूलाई जस्तै अहिले यहाँ
लाउरेहरूलाई विदेश होइन, लाउरेहरूको
विदेश लाउरे मात्रै होइन, ल विदेशबाट जति पनि हाम्रो जानेहरूले त्यो पठाउनेहरू हुन्छ नि, त्यो पार्सलै भन्ने
त्यसलाई टार्गेट बनाएर बनाइएको मुभी हो,
त्यो टार्गेट होइन, त्यो कथा पनि एउटा होइन फिल्म बन्दा रहेछ भन्नुको लागि एउटा सानो इस्युलाई लिएर चाहिँ यति राम्रो फिल्म बन्दा रहेछ भन्ने खालको कुरा।
समावेश गरिएको छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर
चलचित्र पार्सलले एकदमै एकदमै देशभरि देश बाहिर उत्तिकै एउटा चर्चा कमाओस्। धेरै धेरै शुभकामना दिन चाहन्छौँ र हामी पनि मुभी पक्कै पनि हेर्नेछौँ।
हजुर, धन्यवाद।
Thank you.
जाँदा जाँदै के भन्न चाहनुहुन्छ लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकको लागि?
अब मेरो तर्फबाट मैले थुप्रै फिल्म बनाएँ होइन साथीहरूसँग जोइन्ट भेन्चरमा, तर यो पहिलोचोटि मैले एउटा यस्तो फिल्म बनाऊँ भनेर मैले एउटा सोचेको थिएँ जहाँ चाहिँ म्यासेज होस् होइन, तपाईँको जहाँ इन्टरटेनमेन्ट होस् र त्यहाँ लोकेसन पनि त्यस्तो सुन्दर ठाउँ छ नेपाल, त्यस्तो ठाउँमा होस् भन्ने थियो मलाई। अब त्यो प्याकेजमा मैले एउटा फिल्म ल्याएको छु होइन। र मैले यहाँ हामीले यो फिल्ममा चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँको यो काठमाडौँदेखि त्यो 3800 मिटरको फिटसम्म गएर हामीले त्यो हिउँमा बसेर होइन सुटिङ गरेको छौँ। नेपाल एउटा सुन्दर पनि छ है भन्नुको लागि पनि यो फिल्म म्यासेज दिएको छौँ होइन। र पार्सलभित्र के के हुन सक्दो रहेछ त भन्ने कुरालाई रमाइलो तरिकाले हामीले गरेको छौँ। र 2 घन्टा फिल्म मान्छे जुन बसेको छ बस्नुहुन्छ उहाँहरू निराश हुनु पर्दैन होइन। यो चाहिँ नि रोशनी चलचित्र प्रोडक्सनबाट हामीले जुन फिल्म बनाएको छौँ यो टिमले चाहिँ गर्दा रहेछ है, बोल्दैन रहेछ भन्ने चाहिँ पक्कै दर्शकहरू हुनेछ भन्नु लाग्छ। धन्यवाद।
चलचित्र पार्सलकी नायिका सृजना सुब्बा चाहिँ लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
पार्सल चाहिँ मेरो फर्स्ट मुभी हो। यो पार्सल चाहिँ एउटा फ्यामिलियर मुभी अनि लिम्बू कल्चरले ओतप्रोत भएको मुभी हो। अनि यसमा चाहिँ मेरो फर्स्ट एक्ट छ। यस धेरै कमी कमजोरी हुनसक्छ, तपाईँहरूले मिलाएर हेरिदिनु होला। अब आउँदो दिनहरूमा अझै राम्रो गर्ने प्रयास गर्नेछु। नेपाली चलचित्रलाई माया गर्नुहोला। Thank you.
Thank you so much तपाईँहरूको अमूल्य समयको लागि।
धन्यवाद।
Like Nepal.com, leading the Nepalese entertainment.